दर्शकबिन, 2016मा पल शाहको पहिलो फिल्म आयो नाइने मुन्नु लचार। यो फिल्मको बजेट थियो 1 करोड 30 लाख, हिट हुन 3 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 4 करोड कमायो र पल शाहको पहिलो फिल्म हिट साबित भयो। 2017मा पल शाहको दोस्रो फिल्म म यस्तो गीत गाउँछु आयो। दर्शकबिन, यो फिल्मको बजेट थियो 80 लाख, हिट हुन 2 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 4 करोड 60 लाखभन्दा बढीको कलेक्सन गरेको थियो र पल शाहको यो फिल्म सुपरहिट साबित भएको थियो। 2017मा पल शाहको अर्को फिल्म आयो जोनी जेन्टलमेन। यो फिल्मको बजेट 1 करोड 10 लाख थियो, हिट हुन 2 करोड 50 लाख कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 1 करोड 50 लाख मात्रै कमायो र पल शाहको यो फिल्म फलप साबित भयो। दर्शकबिन, 2018मा पल शाहको अर्को फिल्म आयो शत्रु गते। दर्शकबिन, यो फिल्मको बजेट थियो 1 करोड 5 लाख, हिट हुन 2 करोड 50 लाख कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 12 करोड 65 लाख माथि कमायो र पल शाहको यो फिल्म ब्लकबस्टर साबित भयो। दर्शकबिन, 2019मा पल शाहको अर्को फिल्म आयो वीर विक्रम 2। दर्शकबिन, यो फिल्मको बजेट थियो 2 करोड, हिट हुन 4 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा जम्मा 3 करोड 50 लाख कमायो र पल शाहको यो फिल्म फलप भयो। 2022मा पल शाहको अर्को फिल्म आयो म यस्तो गीत गाउँछु 2। दर्शकबिन, यो फिल्मको बजेट 2 करोड थियो, हिट हुन 5 करोड कमाउनु पर्थ्यो। नेपालमा फिल्मले 7 करोड 20 लाखभन्दा माथि कमायो र पल शाहको यो फिल्म सुपरहिट साबित भयो। दर्शकबिन, 2024मा पल शाहको अर्को फिल्म पुजार सार्की आयो। दर्शकबिन, यो फिल्मको बजेट 2 करोड थियो, हिट हुन 4 करोड 50 लाख कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 7 करोड 40 लाख कमायो र पल शाहको यो फिल्म सुपरहिट साबित भयो। दर्शकबिन, 2024मा पल शाहको अर्को फिल्म आयो रामायण। दर्शकबिन, फिल्मको बजेट थियो 2 करोड, हिट हुन 4.5 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा जम्मा 1 करोड 54 लाख मात्रै कमायो र पल शाहको यो फिल्म फलप साबित भयो। दर्शकबिन, 2025मा पल शाहको अर्को फिल्म आयो मायावी। दर्शकबिन, यो फिल्मको बजेट थियो 2 करोड, हिट हुन 4.5 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा जम्मा 71 लाख कमायो र पल शाहको यो फिल्म फलप भयो। 2025मा पल शाहको अर्को फिल्म आयो मोहोर। दर्शकबिन, यो फिल्मको बजेट थियो 1.5 करोड, हिट हुन 3.5 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 5 करोडभन्दा माथि कमायो र पल शाहको यो फिल्म हिट भयो। दर्शकबिन, 2026मा पल शाहको अर्को फिल्म आयो आबाट आमा। दर्शकबिन, यो फिल्मको बजेट थियो 1 करोड 60 लाख, हिट हुन 3.5 करोड कमाउनु पर्थ्यो। फिल्मले नेपालमा 13 करोडभन्दा माथि कमायो र पल शाहको यो फिल्म ब्लकबस्टर साबित भयो। दर्शकबिन, अहिलेसम्म पल शाहका चारवटा फिल्म फलप भए, दुईवटा फिल्म हिट भए, तिनवटा फिल्म सुपरहिट भए र दुईवटा फिल्म ब्लकबस्टर भए। दर्शकबिन, नायक पल शाहले अहिलेसम्म जम्मा जम्मी 11वटा नेपाली फिल्ममा काम गरेका छन्, जसमध्ये सातवटा फिल्म सक्सेस भएका छन् भने चारवटा फिल्म असफल भएका छन्। दर्शकबिन, तपाईँहरूलाई हाम्रो यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लागेमा कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला, ताकि दर्शकबिन हामीले आगामी दिनहरूमा यस्तै यस्तै नयाँ ताजा भिडियोहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। त्यसैले कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, thank you for watching video. Bye bye.